सबैले भन्नला राधे राधे। यसरी दिव्य पावन चरित्र अत्रि अनुसुईयाको प्रसङ्गलाई श्रवण गर्नुभयो। हामीले अलिकति स्वस्थानी र भागवतमा थोरै भिन्नता छ सज्जन, थोरै भिन्नता छ। किनभने नि श्रवण गर्नुभएको छ तपाईहरुले दक्ष प्रजापतिको पत्नीको नाम बिरणी भनेर सुन्नुभएको छ स्वस्थानीमा, अनि 33 कोटी कन्या भनेर सुन्नुभएको छ। तर भागवतमा अलिकति भिन्नता छ, त्यही भएर यहाँ पनि वर्णन गर्नुहुन्छ। वास्तवमा यिनै वैवस्वत मनु र शतरूपाको कान्छी छोरी प्रसूति नाम गरेकी कन्या आज यिनै दक्षसँग विवाह भयो। दक्षका जम्मा 16वटी कन्या भए। 16वटी कन्या मध्येमा 13वटी कश्यपलाई दिनुभयो, एउटा भूतलाई दिनुभयो, एउटा पितृलाई दिनुभयो, र एउटी छोरी चाहे जेठी भनौँ चाहे कान्छी भनौँ, सती नाम गरेकी कन्या विवाह नगरी बस्नुभयो। किन भन्दा बाबा आमाको छोरो नभएको कारणले गर्दा छोराको रूपमा माता पिताको सेवा गर्नका निमित्त आज बस्नुभयो घरमा, विवाह गर्नु भएन। विवाह नगरिकन बसेका अवस्थामा अब त एक दिनको कुरा हो, शङ्कर भगवानले थाहा पाउनुभयो दक्षकी छोरी सतीको विवाह भएको छैन, म पनि कन्यार्थ हो, अब यही कन्या मागेर विवाह गर्नु पर्यो भन्ने विचार विमर्श गरेर यिनी दक्षका राज्यमा जान लाग्नुभयो। सज्जन, फुल भए ठाउँमा भमरा आउनु आपत्ति होइन, छोरी भए ठाउँमा कन्यार्थ आउनु कुनै आपत्ति कुरा होइन। सज्जन, छोरी दिन मन लागेन कुनै न कुनै उपाय लगाउँदा हुन्छ, बिहे गर्ने समय भएको छैन अथवा अहिले बिहे गर्न सक्दिनौ भनेर भन्दा त हुन्छ नि त। तर कसैको अपमान गर्नु राम्रो कुरा होइन। कसैको अनादर गरेर, कसैको अपमान गरेर आफ्नो जीवन धन्य बनाउँछु भन्नु मूर्खता हो सज्जन। आज दक्षले भोले बाबालाई कहिले राम्रो मान्दैन थियो, विष्णु भगवानको परम भक्त थियो, कहिले शङ्करको अनादर गर्नेवाला, अपमान गर्नेवाला यिनै दक्षले आज राम्रो गरेन। माग्न जानुभयो, जाने बित्तिकै स्वागत गरे, सत्कार गरे, तर भित्र भावनाले गरेन, भित्र भावना राम्रो थिएन, मनमा कुभावना थियो। त्यति बेला यिनै दक्षसँग भगवानले भन्न लाग्नुभयो, हे प्रभु, हे परमात्मा, आखिरमा हजुरकी एउटी छोरी विवाह गर्न बाँकी हुनुहुन्छ रे, एकजना छोरी तपाईँको बिहे गर्न बाँकी हुनुहुन्छ रे, त्यही भएर तपाईँकी तिनै सती नामकी कन्या अवश्य पनि मलाई विवाह गरेर दिनुहोला। म पनि विवाहिता होइन, अविवाहिता हुँ, बिहे गरेको छैन, त्यही भएर हजुरकी कन्या म विवाह गर्नका लागि माग्न आएको भन्ने बित्तिकै दक्षले गाली गर्यो। सज्जन, कहिले पनि कसैको अपमान गर्नु राम्रो होइन, कहिले पनि कसैको अनादर गर्नु राम्रो होइन। दक्षले अहिले म विवाह गर्दिनँ भनेको भए भइहाल्थ्यो नि, छोरी बिहा गर्न मान्दिनँ भनेको भए भइहाल्थ्यो नि, किन गाली नै गर्नु पर्थ्यो र? तर दक्षले त्यति बेला गाली गरे, अपमान गरे, अनादर गरे। कहाँको मर्कट आँखे, कहाँ कि मेरी छोरी मृग नै, भूत प्रेतसँग रमाउने वाला, मसान घाटमा बस्नेवाला कसरी माग्न सक्यो मेरी छोरी, मेरी कमल नयनी छोरी, राज्यमा हुर्किएकी छोरी। गाली गरो, हप्कायो। शङ्कर भगवानले भन्नुभयो, दक्ष ठिकै छ त, के आपत्ति छ र? हजुरकी छोरी दिन्न भनेको भए भइहाल्थ्यो, म बिहे गर्दिनँ, म तिमीलाई मेरी छोरी दिन्न भनेको भए भइहाल्थ्यो नि, मैले जबरजस्ती गरेर तपाईँकै छोरी लगेको हो र? मागेको मात्रै त हो नि, के माग्न नहुने हो र? तर तपाईँले मेरा अपमान गरेका कारणले गर्दा, मेरो अनादर गरेका कारणले गर्दा तपाईँकी छोरीसँग बिहा नगरी म छोड्दिनँ, खबरदार। त्यति बेलै शङ्कर भगवान त्यहाँबाट निस्किनु भयो, सिधा वैकुण्ठमा जानुभयो विष्णु भगवानको। भगवान विष्णुका गुरु भनेका शङ्कर हुनुहुन्छ अनि शङ्करका गुरु भनेका भगवान विष्णु हुनुहुन्छ।
हो, आखिरमा विष्णु भगवानका परम गुरु भनेका शंकर हुनुहुन्छ। जानुभयो, हत्तपत्त विष्णु भगवानले स्वागत गर्नुभयो, सुन्दर आसनमा बसाल्नुभयो अनि भन्नुभयो, प्रभु म हजुरलाई के सेवा गरौँ? त्यति बेला शंकर भगवानले भन्नुभयो, हे विष्णु, हे परमात्मा, म दक्षकी छोरी माग्न भनेर गएको थिएँ, तर दक्षले आज मेरो अनादर गरेको छ, अपमान गरेको छ, त्यही भएर यिनकी छोरी सतीसँग मैले विवाह गर्न पाउनुपर्छ। म यति माग्नका लागि तपाईँकोमा आएको भन्ने बित्तिकै नभन्दै राख्नुभयो सुन्दर आसनमा। त्यति बेलै गरुडमा चढेर दक्षका राज्यमा जानुभयो। दक्षले स्वागत गर्यो, सत्कार गर्यो, हर्ष उल्लासमय भयो, आनन्दित बन्यो। अनि सुन्दर आसनमा बसालेर, प्रभु म हजुरको के सेवा गरौँ, हजुरलाई के सेवा गरौँ भन्नुहोस् भन्ने बित्तिकै त्यति बेला यिनै आज दक्षलाई विष्णु भगवानले भन्नुभयो, हे दक्ष, हजुरकी छोरी विवाह गर्न बाँकी हुनुहुन्छ रे सती, त्यही तपाईँकी छोरी सती मलाई दिनुहुन्छ कि भनेर म माग्न आएको, मलाई हजुरले दिन पर्यो भनेको त यति गदगद भयो, खुसी भयो, हर्ष भयो। त्यति बेलै सती महारानीलाई विवाह गर्ने जोग निकाल्यो, विवाह गर्ने निर्णय भयो, विवाह गरिदिने सबै समय जुराइयो। अब त विष्णु भगवान त्यहाँबाट जानुभयो। अब के गर्ने? शंकरलाई भन्नुभयो, फल्ना दिन तपाईँ भिक्षारूपी ब्राह्मण बनेर आउनुहोला, अनि तपाईँका हातमा म सतीको हात पक्राउने छु भन्नुभयो। नभन्दै विष्णु भगवान बेहुलो बनेर आउनुभयो दक्षकामा। बेहुलो बनेर आउने बित्तिकै के भयो? साह्रै दक्षले स्वागत गरो, सत्कार गरो। अब त सबै कुराले परिपूर्ण गर्यो, अब त स्वयंवर भयो, सबै कुरा भए। जब पाणी ग्रहण गर्ने बेला भयो, तर शंकर भगवान आउनु भएन। विष्णु भगवानलाई चिन्ता पर्यो। अब पार्वती माता भनेको त गुरु माता मानिसक्नु भएको छ। अब पाणी ग्रहण भनेको के हो त भन्दा पत्नीको हात पतिले पकड्नु, यानि कि स्त्रीको हात, पतिको हात यानि कि पुरुषको हात पकड्नु। परापूर्व कालमा जसले जुन स्त्रीले परपुरुषको हात पक्रिन्छ उसैका साथमा बिहा गर्नुपर्थ्यो। अहिले पनि विवाहमा पाणी ग्रहण गराउने चलन छ। पाणी भनेको हात, ग्रहण भनेको पक्रिनु। जब बेहुलाले बेहुलीलाई बोकेर सार्नुहुन्छ अनि बेहुलीले बेहुलाको हात पक्रेर बसाउनु पर्दछ। अहिले पनि त्यो नियम हटेको छैन, अहिले पनि त्यो नियम छ। अब के गर्ने? आपत्ति भयो, चिन्ता भयो, अब त पाणी ग्रहण गर्ने बेला भयो, तर शंकर भगवान आउनु भएन। कहाँ जानुभयो होला? कहाँ विषपान खाएर लड्नु भएको होला? हे भोले बाबा, मनमा चिन्ता पर्यो कसलाई? विष्णु भगवानलाई। त्यति बेला नभन्दै भिक्षारूपी ब्राह्मण बनेर आउँदै गरेको देख्नुभयो। अब त त्यही दक्षकमा आएर भन्नुभयो, भवती भिक्षां देहि, भवती भिक्षां देहि। माग्ने बित्तिकै त्यति बेला विष्णुले भन्नुभयो, हे भिक्षारूपी ब्राह्मण, अहिले त पाणी ग्रहण गर्ने बेला भएको छ, यो समय भिक्षादान दिन हुँदैन, त्यही भएर तपाईँ मेरा छेउमा आएर बस्नुहोला। जब पाणी ग्रहण गर्ने बित्तिकै हजुरलाई म जे माग्नुहुन्छ त्यही भिक्षादान दिनेछु। बाठा विष्णु त चाहिँ छल कप्टी, नामै विष्णु। अब के गर्ने? कप्टी छल गर्नेवाला। अब त नभन्दै बोलाए, छेउमा राखे, नभन्दै अब त पाणी ग्रहण गर्ने बेला भयो। सबैलाई मग्न मुग्ध गराउनु भयो भगवानले। मग्न मुग्ध गराउने बित्तिकै सबै मोहित भए। त्यति बेलै आज सतीको हात लगेर शंकर भगवानका हातमा त्यति बेलै राखिदिनु भयो। भक्तवत्सल भगवान के। त्यति बेलै विष्णु भगवान अन्तर्धान हुनुभयो, त्यहाँबाट जानुभयो। अब त सबैको आँखा खोलो। आँखा खोल्दा त अघिको त्यो मर्कट आँखे, मार्न आँखे, भूतप्रेतसँग रमाउने, मसान घाटमा बस्ने, त्यो शंकर पो बसिराखेको छ। आखिरमा आफ्ना छोरीको हात त उसले पो पक्रिरहेछ। त्यति बेला रिसायो दक्षले, गाली गरो, अरे विष्णु तिमी त साह्रै कप्टी रहेछौ, छली रहेछौ, छल कपट गर्नेवाला रहेछौ, दुष्ट, आज तिमीले गर्दा मेरी छोरी यस्ता मर्कट आँखेलाई दिनु पर्यो, पापी दुष्ट, गाली गरो।
भगवान भन्नुहुन्छ रे, सत्कर्म गर्दा कसैले गाली गर्छ भने आत्तिनु हुँदैन। सत्कर्म गर्दा कसैले गाली गर्छ, हप्काउँछ, राम्रो काम गर्दा कसैले गलत्याउँछ भने चिन्ता नगर्नु भने भगवानले उसलाई गलत्याउनुहुन्छ, चिन्ता लिनु पर्दैन। अब त आपत्ति भयो, अन्तिममा छोरी बिदा गर्ने बेला भयो। सतीले गभरी आँसु बारेर आफ्ना माता पितालाई भन्नुभयो, प्रभु मेरो भाग्य नै यही रहेछ, मेरा पति नै उहाँले लेखेको रहेछ। पति र पत्नी भनेको पूर्व जन्मको कमाई हो, मैले पूर्व जन्ममा शङ्कर भगवानलाई कमाएको रहेछु, त्यही भएर म खुसी छु, बिदा गरिदिनुहोस् भनेर त्यति बेला बिदा माग्नुभयो र मन्दिर लिएर जानुभयो। जब भगवानले परीक्षा गर्नुभयो सतीको धेरै, कैलाशमा के गर्नु परे, सबै पानी चुइने छाना बनाइदिनु भयो अरे, माकुराको जालाले भरिपूर्ण गरेको घर बनाइदिनु भयो। तर सती माता आत्तिनु भएन। साक्षात सत्यतामा प्रतिभासित हुनेवाला सती महारानी आत्तिनु भएन। समयको अन्तराल भयो। अब त एक दिनको कुरा हो। दक्षलाई साह्रै धेरै रिस उठ्यो शङ्कर भगवानसँग। छोरी त विवाह गरेर दियो, तर मन खुसी थिएन, मनमा पीडा थियो। आज के भयो? आज ठुलो सभा रहेछ। त्यही सभामा सभापतित्व ग्रहण गर्दै गर्दै आज यिनी दक्ष आउने रहेछ। दक्ष आउने भए, सबैलाई निम्ता भयो, सबैजना गए। आज ब्रह्मा पनि जानुभयो, दक्ष पनि गए, यानि कि शङ्कर भगवान पनि जानुभयो। सबैजना बसेका थिए। यता दक्ष आए। जब आफूभन्दा ठुलो व्यक्ति आउँदैछ भने उठेर स्वागत गर्नुपर्छ। यो हाम्रो धर्म हो, यो हाम्रो संस्कार हो। जब सबैजना उठेर स्वागत त गरे, तर दुईटा व्यक्तिले स्वागत गरेनन्। कसले? ब्रह्मा र दक्ष, यानि कि शङ्कर भगवान। ब्रह्माले विचार गर्नुभयो, आखिरमा मेरो छोरो त पनि दक्ष, जति नै विद्वान भए पनि, जति नै राजा मन्त्री भए पनि, संसारकै ठुलो व्यक्ति भए पनि बाउ आमाको लागि के हुन्छ अरे भन्दा काखको नानी हुन्छ। हो कि होइन? हो कि होइन? बाबु आमाका अगाडि, बाबु आमाका अगाडि भनेको काखको नानी हुन्छ अरे। त्यही भएर त मन्त्री नै भयो भने आमाले के भन्छ, ए नानी भन्नुहुन्छ अरे। हो कि होइन? हो कि होइन? कि हाँ कि ना गर्नु न, के भोक लाग्यो? एकचोटि भन्नु ल राधे राधे, सबैले भन्नु ल राधे राधे। बाबु आमाका अगाडि छोराछोरी जहिले काखका नानी हुन्छ, चाहे मन्त्री होस्, चाहे राजा होस्, चाहे धनी होस्, चाहे विद्वान होस्, बाबु आमाको भनेको काखको नानी हो। दक्षले विचार गर्नुभयो, यो राजा भएर के भएर, प्रतिनिधित्व सभामुख भएर के भएर, सभाको प्रतिनिधित्व गरेर के भएर मेरो छोरो हो, त्यही भएर यसले पो मेरो गोडा ढोग्ने, त म किन उठेर स्वागत गर्छु? बाबा उठ्नु भएन। बिचरा शङ्कर भगवान्ले विचार गर्नुभयो, म त ज्वाइँ पो हो त, ससुराबाले पो ज्वाइँको गोडा ढोग्ने त, मैले त ससुराको गोडा ढोग्ने होइन। कुरा त ठिकै हो नि, त्यो होइन? आखिरमा ज्वाइँको गोडा पो ढोग्ने हो त ससुरालाई भने मैले पनि किन उठ्नु पर्छ? उठ्नु भएन। गयो सभाका बिचमा सभापतित्व ग्रहण गरेर गएको दक्षले त्यति बेला त्यही सभाका बिचबाट गाली गर्यो, अरे मूर्खा, बाँदर राखे भूतप्रेतसँग रमाउनेवाला, संस्कार के थाहा छ? संस्कार के थाहा छ र? कमसेकम सबै उठेको ठाउँमा उठिदिएको भए त हुन्थ्यो नि। सभाका बिचमा उहाँ आउँदै गर्दा सबै उठेको ठाउँमा उठेको भए त हुन्थ्यो नि। कहिल्यै राम्रो कर्म गर्न जानेको भए पो हुन्छ। गाली गरौँ भनौँ, ब्रह्मा नउठेर के भएर, ब्रह्मा त मेरा पिता हुन्, तर यो मर्कट आँखे बाँदर आँखे, यसले उठ्नुपर्छ कि पर्दैन? नियम जानेको भए पो नियमलाई पालना गर्छ। गाली गरौँ सभाका बिचबाट, तर भोले बाबा मुस्कुराइरहनु भयो, एक शब्द फर्काउनु भएन। आमा के मनिषहरू भन्थ्यो होला है, हो कि झगडा गर्थ्यो होला नि। भोले बाबा एक शब्द बोल्नु भएन। त्यति बेलै नन्दीलाई रिस उठ्यो। नन्दी जुरुक्क उठेर भन्नुभयो, ए दक्ष, तिम्रा बोली बन्द गर, तिम्रो छिटै नाश हुँदैछ। त्यति बेला यिनै दक्षका तिनै गुरु ब्राह्मण उठे, भृगु उठ्न लागे, जुरुक्क उठेर भने हामी हाम्रो बोली बन्द गर्दैनौँ। पुषा भृगु सबै उठ्न लागे। उठ्ने बित्तिकै अब त त्यति बेला नन्दीले श्राप दिनुभयो, ब्राह्मण सर्वभक्षी हुनेछन् भनेर श्राप दिनुभयो। त्यही भएर त बाहुनका छोरा भट्टीमा भेटिन्छ। हेर्नुहोस् त, अहिले राईमा त भेटिँदैन नि। यो कसको श्राप हो? नन्दीको नि। भट्टीमा साँझको बेला जानु त सबै बाहुनका छोरा भेटिन्छ। एकचोटि भन्दैन राधे राधे, सबैले भन्नु न राधे राधे।
यो कसको श्राप हो? नन्दीको। अब त यता त्यति बेलै आज ब्राह्मणले श्राप दिए, शिव भक्ति सबै पाखण्डी हुनेछन्। शङ्कर भगवानले विचार गर्नुभयो, अब म यहाँ बसिरहेँ भने त काटाकाट हुन्छ, झगडा बढ्छ। अब दुईजना झगडा गरिरहेको ठाउँमा एउटालाई एकातिर लाने अर्कालाई अर्कातिर लाने भन्दा झगडा बन्द हुन्छ, हुँदैन हुन्न? भने मैले यहाँ बस्नु उचित छैन, म बसिरहेँ भने श्रापाश्राप भइरहन्छ, श्रापाश्राप बढिरहन्छ भन्नुभयो। सर भगवान उठ्नुभयो। उठ्ने बित्तिकै भगवान बाटो लाग्नुभयो। आज नन्दी पनि बाटो लाग्नुभयो। त्यति बेला के भयो? पुषा र भगले टेढे टेढे आँखाले हेरेछन् नि। भगले टेढे टेढे आँखाले हेरे, पुषाले दारी नचाए खुसीले। त्यति बेला नन्दीले भन्नुभयो, अहिले त तेरा दारी नचाउँदै गर्न, तेरा दारी उखेलिनेछु भने मेरो नाम नन्दी होइन। पुषाले किच्चो किच्चो दाँत देखाउँदै थियो, तेरा दाँत भाँचेर तँलाई त्यति बेला खोले भएन भने त्यति बेला मलाई भन्नुभयो, जानुभयो। कतिपय कुरा पत्नीलाई लुकाउनु पर्छ रहेछ, पत्नीलाई सबै कुरा भन्नु हुँदैन। किन? यदि शङ्कर भगवानले घरमा गएर सतीलाई यो कुरा भए भनेको भए सती बाँच्ने थिएनन्, मनमा पीडा हुन्थ्यो, ठुलो दुःख हुन्थ्यो। अनि हामी भए ससुराबाले यति गाली गर्ने भए गएर पत्नीलाई जतिर माइततिर भन्ने होला नि, होइन धारा हो कि विचार गर्नुहोस् त। तर शङ्कर भगवानले एक शब्द बोल्नु भएन, पत्नीलाई थाहा दिनु भएन, घरमा जानुभयो। समय बित्दै थियो, आज धेरै समय व्यतीत भयो। यता शङ्कर भगवानको अपमान गर्नका निमित्त दक्षले यज्ञ गर्न लाग्यो। कहाँ? हरिद्वारको कनखलमा। कहाँ अरे? हरिद्वारको कनखलमा। के नामको यज्ञ? बृहस्पति सब यज्ञ गर्न लाग्यो। बृहस्पति सब यज्ञ गर्न लाग्यो। आज गुरु बोलाए कसलाई भन्दा त्यति बेला दधिची ऋषि हुनुहुन्थ्यो गुरु। दधिची ऋषिलाई बोलाएर यज्ञ गर्न लाग्यो। कस्तो यज्ञ भन्दा शङ्कर भगवानको अपमान गर्ने यज्ञ। सबैलाई निम्ता गरो, 16वटी छोरी मध्येमा शङ्कर भगवान र सतीलाई निम्ता गरे। आज यहाँ बालेभन्दा पुरानो आउनु भएको छ, सबै छोरीलाई निम्ता गर्नुभयो, एउटा छोरी ज्वाइँलाई निम्ता गर्नु भएन भने के ती छोरी ज्वाइँ बाँच्न सक्छन् होला? ती छोरी फेरि माइत फर्केर आउँछिन्, म भए चाहिँ आउँदैन, जेसुकै होस्, जे परे पर्ला होइन। अब के गर्ने? यता भन्न लाग्नुभयो, समय बित्दै थियो, अब के गर्ने? बिचरा आज बोलाउनु भएन कसलाई? सती र शङ्करलाई। किन? सतीलाई बोलायो भने सतीका पछि लागेर आउँछ भनेर आज छोरी नै त्यागिदिए। कसले? दक्षले। एक दिनको कुरा हो, सती महारानी शङ्कर भगवानलाई जल अर्घ गर्नुहुन्थ्यो। ए सूर्य सहस्रांशो तेजो राशि जगतपति अनुकम्पाय माम भक्त्वा गृहणार्घ दिवाकरम भनेर यस्तो सूर्यार्घ गर्नुहुन्थ्यो। त्यति बेला हेर्नुभएको त देवताहरू विमानमा चढेर जाँदैछन्। देख्नुभयो परेबाट यसो हेर्नुहुन्छ त सबै देवी देवताहरू विमानमा चढेर जाँदै गरेको देख्नुभयो। हत्तपत्त रोक्नु पर्यो, हे प्रभु एकछिन उभिनुहोस्। रोक्नुभयो। रोक्ने बित्तिकै भन्नुभयो, होइन हजुरहरू टाढै हिँड्नुभएको हो। सोध्नु भएछ नि। त्यति बेला यिनै दिदीहरू आफ्ना बहिनीहरू ज्वाइँहरू जाँदै गरेको देखेर आश्चर्य भयो। सोध्ने बित्तिकै त दिदी हजुरलाई थाहा छैन, हजुरका अवश्य पनि हाम्रा माइत घरमा हाम्रा पिताजीले ठुलो यज्ञ गर्दै हुनुहुन्छ नि, त्यो यज्ञको दर्शन गर्न गएका नि हामी त, हजुरलाई निम्ता छैन। बिचरा सतीलाई त्यति भन्ने बित्तिकै गभर आँसु भयो। चेलीबेटीका अगाडि आफ्ना दिदी बहिनीका अगाडि आँसु देखाउनु भएन, भित्रभित्रै आँसु पान गर्नुभयो र मुस्कुराएर भन्नुभयो, होइन होइन, म त अन्यत्र कतै गएका होला हौ भनेर भनेको थिएँ, होइन जाँदै गर, अवश्य पनि म आउँछु, एकछिनमा आउँछु भनेर पठाउनु भयो। बिचरा मनमा कति पीडा भयो होला, कति दुःख भयो होला। त्योभन्दा ठुलो दुःख अर्को के हुन्छ जब माइत घरमा आफ्ना माता पिताले गर्दै गरेको यज्ञमा आफूलाई निम्ता गर्नु भएन भने त्योभन्दा ठुलो पीडा के हुन्छ? एउटा श्राद्धमा निम्ता गरेनन् भने त मनमा पीडा हुन्छ। किन बाबाले बोलाउनु भएन होला, किन आमाले बोलाउनु भएन होला, के गल्ती गरेको थिएन मैले, मनमा कति ठुलो पीडा हुन्छ। बिचरा सती महारानी गभरी आँसु पारेर आफ्ना पति परमेश्वर भगवान शङ्करसँग जान लाग्नुभयो। शङ्कर भगवानलाई परैबाट भन्नुभयो, प्रभु आज मेरा माइत घरमा भन्नु भएन, हजुरका ससुराली घरमा हजुरका ससुरा बाले दक्ष प्रजापतिले ठुलो यज्ञ गर्दै हुनुहुन्छ स्वामी, एकचोटि दर्शन गरेर आउन यज्ञको। पिता, आज पिताले गरेको यज्ञको दर्शन गरेर आउन। हामी भई मेरा माइत घरमा मेरा बाले यज्ञ गर्दै हुनुहुन्छ रे, जाने भने हिँड्नुहोस्, होइन भने म गएँ भन्थ्यो होला। तर सतीले भावनालाई कहिले पनि परिपूर्ण गर्नुभएको छ, भावनालाई चूर्ण गर्नुभएको छैन। आज आफ्ना पतिसँग अनुनय विनय गर्नुभयो, स्वामी हजुरका ससुराली घरमा, हजुरका ससुराबा दक्ष प्रजापतिले हरिद्वारको कनखलमा ठुलो यज्ञ गर्दै हुनुहुन्छ, सबै देवताहरू जाँदै हुनुहुन्छ, झुन्डका झुन्ड विमानमा चढेर हामी पनि दर्शन गरेर आउन। यज्ञको दर्शन गर्नु त महत्त्वपूर्ण कुरा हो स्वामी, जाउँ न। बेचारा त्यति बेला शङ्करले भन्नुभयो, देवी जहाँबाट निम्त आएको छैन नि त्यो ठाउँमा जान उचित हुँदैन। देवी यदि निम्त नआएको ठाउँमा जानु हुँदैन। धर्मशास्त्रको महत्त्व, जहाँ बोलाइँदैन भने त्यो ठाउँमा जानु हुँदैन। अब के गर्ने? त्यति बेला सतीले भन्न लागिन्, प्रभु मैले त सुनेको थिएँ, माता पिताका घरमा, आफ्ना ससुराली घरमा, आफ्ना गुरुजीका घरमा, ठुला ठुला मठ मन्दिरमा निम्ता खोज्नु हुँदैन प्रभु। सुन्यो भने जानुपर्छ, सुन्यो भने जानुपर्छ नि, के यो कुरा झुटो हो? त्यति बेला शङ्करले भन्नुभयो, तयो दितम शोभनमेव शोभेन, तिमीले भनेको कुरा सही हो, तर जहाँ जाँदा शोभा हुँदैन भने, जहाँ जाँदा आज मैले बोलाउन बिर्सेछु, मलाई क्षमा दिनुहोस् भनेर आखिरमा पश्चाताप हुँदैन भने, दुःखका अश्रुधारा बग्दैन भने, त्यो ठाउँमा सुनको वर्षा भए पनि, हिराको वर्षा भए पनि त्यो ठाउँमा जान हुँदैन देवी, त्यहाँ जान उचित छैन, त्यहाँ जान उचित छैन। हेर, जाने कुरा नगर। आजसम्म आफ्ना पत्नीलाई नभन्नु भएको शङ्कर भगवानले, आजसम्म आफ्ना पत्नीलाई एक शब्द नसुनाउनु भएका शङ्कर भगवानले भन्न लाग्नुभयो, तिम्रा पिताले आज राम्रा नियतले यज्ञ गरेको होइन, राम्रा नियतले यज्ञ गरेको छैन देवी, आज अपमान गर्नका लागि गरिएको यज्ञ हो, जाने कुरा नगर। हेर, भएभरिका सबै कुरा सुनाइदिनु भयो, जति पनि भएका कुरा वर्णन गरिदिनु भयो, तर सतीको मन कहाँ मान्छ र? माइतमा भइरहेको यज्ञ आखिरमा सबै दिदी बहिनी गइरहेका ठाउँमा आफूलाई मात्रै एक्लै घरमा कहाँ बस्न मन लाग्छ र? कहाँ मनले मान्छ र? कसको मनले मान्छ र? मनले मान्दैन सज्जन। कति आनन्द गरौँला, कति आनन्द ल्याउँला, माइत घरमा कति यज्ञको शोभा बढाउँला भन्ने चाहना बोकेकी सतीलाई मनमा ठुलो पीडा भयो। अब त आफ्ना पतिलाई सबै कुरा त्यागेर प्रभु आखिरमा यज्ञको दर्शन गर्ने त हो नि, एकचोटि दर्शन गरेर आउन, एकचोटि भए पनि परमात्माको दर्शन गरेर आउँ प्रभु, एकचोटि भए पनि परमात्माको दर्शन गरेर आउन प्रभु भनेर भन्न लाग्नुभयो। भगवान मान्नु भएन, आँखा चिम्लिनु भयो, तपस्यामा बस्नुभयो। बिचरा सती आँखाभरि आँसु पारेर आफ्ना पतिका साथमा फेरि गएर भन्नुहुन्छ, स्वामी यदि हजुर जानुहुन्छ भने जानुहोस्, होइन भने म त एकचोटि दर्शन गरेर आउँछु प्रभु। मेरा पिताले नबोलाएर के भयो र यज्ञको दर्शन गर्नका लागि कहाँ निम्त चाहिन्छ र? हजुर जानुहुन्न भने म जान्छु भन्नुहुन्छ, ढोकासम्म पुग्नुहुन्छ, तर मनले मान्दैन। पति बिना गएको यज्ञ सिद्ध हुँदैन, पति बिना पतिलाई रिसाएर गएको यज्ञ पवित्र बन्दैन। फेरि फर्केर आउनुहुन्छ। फेरि भगवान जब ढोकामा पुग्नुहुन्छ, सती पुलुक्क हेर्नुहुन्छ, फेरि यता फर्किन्छ, आँखा चिम्लिनुहुन्छ। बिचरा परमात्मालाई चिन्ता छ, सती गइन् भने फर्केर आउँदैनन् भन्ने कुरा पीडा छ। अब त नभन्दै फेरि प्रभु जाउँ न, एकचोटि भए पनि दर्शन गरौँ न, मेरा लागि भए पनि त हजुर जाउँ न स्वामी। मैले हजुरसँग के नै पो मागेको छ र, के नै पो मागेर आजसम्म, तर यति एउटा कुरा आज माग्दैछु, यज्ञको दर्शन गर्ने। मैले कसैलाई लडाइँ गर्ने कुरा मागिनँ, झगडा गर्ने कुरा मागिनँ, तर यज्ञको दर्शन गर्ने कुरा मागेको स्वामी, एकचोटि मेरो भावना पुरा गरिदिनुहोस् भनेर भन्न लागिन्, आँखाभरि आँसु पारेर। तब पनि भगवान मान्नु भएन, फेरि ढोकामा पुगिन्। तर पनि भगवानले पुलुक्क हेर्नुभयो, फेरि सतीको मनले मानेन, फेरि आफ्ना पतिसँग अनुनय विनय गरिन्। तीनचोटिसम्म अनुनय विनय गर्दा पनि आफ्ना पतिकै आँखा नखुलेपछि गइन् सती। जब ढोकाबाट निस्किने बित्तिकै त्यति बेलै आज यिनै भगवान शङ्करले नन्दीलाई बोलाउनु भयो, नन्दी अब यी सती फर्केर आउँदिनन्, यी सती फर्केर आउने छैनन्, अब यिनको शरीर रहने छैन, जाऊ यिनका सबै वस्त्रहरू लगिदेऊ, श्रृङ्गारका सामान लगिदेऊ भनेर सबै पठाइदिनु भयो। पठाउने बित्तिकै आज नभन्दै सती मनमा धेरै सपना बोकेर जानुभयो। अनेक प्रकारका सपनाहरू बुन्नुभयो। मेरा दिदी बहिनीहरू कति खुसी होला, कति गदगद होलान् मेरा बाबा आमा, खुसीले कति गदगद हुनुहुन्छ होला। आज मेरी छोरी आइछ भनेर मनमा कति हर्ष बढ्ला मेरी आमालाई, कति खुसीले गदगद भएर मलाई आलिङ्गन गर्नुहुन्छ होला, मलाई माया गर्नुहुन्छ होला। मेरा बाबाले मेरी छोरी तिमीलाई दुःख सुख कस्तो छ भनेर कति सुन्दर वचनले सोध्नुहुन्छ होला भन्ने भावना बोकेर जान लाग्नुभयो माइती घरमा, जान लाग्नुभयो माइत घरमा। तर जे सपना बोकेर जानुभयो त्यो सपना पुरा भएन आज, त्यो सपना पुरा भएन आज। बिचरा जाने बित्तिकै दिदी बहिनीले परैबाट आज खेलले उडाउन लागे। आज नबोलाए कि सती पनि आइछ भनेर सबैले भन्न लागे। सज्जन, एउटै आमाका कोखबाट जन्मेको सन्तान भनेर के भन्नु छ र? आखिरमा धेरैजना चेली बेटी छन् घरमा, एउटै आमाका कोखबाट जन्मेका सबैजना धनी भए, एउटी बहिनी मात्रै गरिब भइन् भने त्यो बहिनीलाई आज नोकर्नीको दर्जा दिने चेलीबेटी तपाईँ हामी नै हो। सज्जन, विचार गर्नुहोला। घमण्ड हामीमा छ, अभिमान हामीमा छ, हामी सहानुभूति त अर्काका अगाडि प्रकट गर्छौँ, तर आज त्यो बहिनी गरिब छ भने आज त्यो बहिनीलाई गरिबको दर्जा दिने समाज तपाईँ हामी हो। एउटै आमाका कोखबाट जन्मेका दाजुभाइ सबै धनी भए, एउटा भाइ मात्रै गरिब भयो भने आज गरिबको दर्जा दिने, आज नोकरको दर्जा दिने दाजुभाइ तपाईँ हामी नै हो, अर्को छैन यो समाजमा। आज तपाईँ हामी नै हो। बिचरा सतीले विचार गरिन्, चेली बेटी भनेको त दिदी बहिनी भनेको सौताको जात, सौता समान हो। त्यसैले गर्दा दिदी बहिनी यस्तै हुन्, मनमा भावना गाँठो पारेर जानुभयो। मेरी आमा त कति खुसी हुनुहुन्छ होला, मेरी आमा कति गदगद हुनुहुन्छ होला छोरी आए भनेर। जब जाने बित्तिकै दक्षले अघि नै गाली गरेको रहेछ, खबरदार त्योसँग कोही बोलाउला, चाँजो माझो गरौला भनेर अघि नै गाली गरेको रहेछ। बेचारी त्यति बेला यिनै आमा आज बोल्न सक्नु भएन, सधैँ आलिङ्गन गरेर आँखाभरि आँसु बगाउने आमा आज छेउमा पनि आउन सक्नु भएन। परैबाट भन्नुभयो, बोक्रे बोक्रे बोल्नुभयो, न आलिङ्गन गर्नुभयो न छेउमा आउनुभयो। सतीले विचार गर्नुभयो, आखिरमा म त यज्ञको दर्शन गर्न आएको, मसँग को बोल्नु पर्यो र, म त यज्ञको दर्शन गर्न आएको भगवानको भक्त हुँ। आखिरमा भक्तलाई कसले के देला र कसले कुनै बोल्ला र कुनै भावना थिएन। त्यति बेला सतीले मनमा त्यस्ता भावना बोकेर जानुभयो, मेरा पिता त खुसी होला, म यज्ञको दर्शन गरेर फर्किनेवाला हुँ। बिचरा यज्ञमा जानुभयो, यज्ञमा पुग्नुभयो। यज्ञमा हेर्ने बित्तिकै त बिचरा शङ्कर भगवानको ठाउँ खाली छ, शङ्कर भगवानको ईशान भागमा पूजा छैन, अर्चना छैन, स्थापना छैन। त्यति बेला आफ्ना पितासँग भन्नुभयो, पिता यदक्षरम गिरि नेताङ्गणा, ए पिता, आखिरमा कसैले अन्जानमा शिव भन भनेर कल्याण हुन्छ भने त्यो तपाईँले के गर्नुभएको? अन्जानमा कसैले शिवको नाम पुकार गर्यो भने त कल्याण हुन्छ भने तपाईँले जानी जानी भगवान भोले बाबाको अपमान गर्दा के तपाईँको यज्ञ सिद्ध हुन्छ पिता? के गर्नुभएको यो? तपाईँको यज्ञ पवित्र हुन्छ पिता? के गर्नुभएको यो पिता? शिव भनेको कल्याण हो। त्यही शिवको एकार हट्यो भने शव हुन्छ। शव भनेको मुर्दा हो, मृत शरीर हो।
जब मरेको शरीर हो, शव भनेको, जब शव भए पश्चात हिजोसम्म नामले पुकार गर्थे भने आज मृत शरीर भनेर पुकार गर्छन्, शव भनेर पुकार गर्छन् भने पिता, जब कल्याणकारी शिवको अपमान गर्दा तपाईको यज्ञ पूर्ण हुन्छ पिता, यो हुन सक्दैन, निश्चित हो पिता। के गर्नुभएको? त्यति बेला दक्षले गाली गरो, त को होस् मलाई सिकाउने वाले, को होस् मलाई पढाउने वाले, तैँले जन्म दिएको तेरो छोराछोरी होइन म, मैले जन्म दिएकी त होस्, तँलाई बस्न मन लाग्छ बस, होइन भने जा, तँलाई निम्ता गरेर आएकी त होइनस्, तेरो खुसीले आएकी होस्, तँलाई बस्ने मन छैन भने मलाई पढाउने अधिकार पनि तँलाई छैन। सज्जन, छोराछोरी भनेर बाबु आमाले कहिले पनि अभिमान गर्नु हुँदैन। कहिले काहीँ छोराछोरीले भनेका कुरा पनि मान्नुपर्छ। राम्रा आरती उपदेश छन् भने छोराछोरी भन्नु हुँदैन। किन? बाबा आमा भन्दा छोराछोरी धेरै विज्ञ बनेको हुन सक्छ, धेरै कुरा ज्ञान पाएको हुन सक्छ, अर्ती पाएको हुन सक्छ। त्यही भएर घमण्ड कहिले गर्नु हुँदैन। बाबा आमाले चाहिँदो कुरामा कहिले पनि अभिमान गर्नु हुँदैन। मै मात्रै जान्ने हो, मै मात्रै सर्वै सर्व हो भन्ने घमण्ड कहिले गर्नु हुँदैन। किन? यो जीवन हो, यो जीवन भनेको चर्खा हो। चर्खा घुमिरहेको हुन्छ, कति बेला कहाँ के हुन्छ। आखिरमा सतीलाई गाली गर्न लाग्यो, हप्काउन लाग्यो। आखिरमा आफ्ना बाबा आमा सम्झेर निम्ता नभए नभए पनि बाबाको मायाले आमाको मायाले आफ्ना पतिलाई त्याग गरेर आएकी सतीलाई दुर्वचन बोल्ने बित्तिकै के त्यो सती बाँच्न सक्लेन? अब आखिरमा हाम्रा बाबाले निम्ता गर्नु भएन, आमाले निम्ता गर्नु भएन। आखिरमा आमाको दुग्ध धाराको स्मरण गरेर, बाबाले दिनुभएको कर्मलाई स्मरण गरेर आज तिनै छोरी माइतमा भएका पुराण सुन्न आउँदा आउँदै, गेटमा आउँदा आउँदै बाबाले यस्तै शब्द गरिदिने भने कि ती छोरी ती मर्छिन् कि त जीवनमा माइत फर्केर आउँदैनन्। विचार गर्नुहोला, माइत फर्केर जीवनभर आउँदिनन्, निश्चित हो। आखिरमा सतीले पनि विचार गरिन्, यस्ता पापीको छोरी भएर, यस्ता दुष्टको छोरी भएर मैले बाँच्नुभन्दा मर्नु उचित छ। मैले के का लागि बाँच्नु पर्यो र? मैले के का लागि बाँच्नु पर्यो र यो दुष्टको छोरी भएर? मैले यस्ता दुष्ट दक्षकी छोरी भनेर चिनिनुभन्दा मर्नु उचित छ। त्यति बेला यज्ञलाई परिक्रमा गर्नुभयो। यज्ञलाई परिक्रमा गरेर तिनै आज ईशान कोणमा पद्मासन गाँस्नुभयो। अनि त्यति बेला यिनै शिवको नामलाई उच्चारण गर्नुभयो। शिवको नामलाई उच्चारण गर्दा गर्दै प्राण त्याग गरिदिनु भयो सतीले, प्राण अन्त्य भयो। बिचरा दधीचीले यो देख्न सक्नु भएन। जब यिनै सतीको प्राण जाने बित्तिकै यज्ञलाई छोडिदिनु भयो दधीचीले। तर दक्षलाई कुनै पनि चिन्ता भएन, कुनै पनि पीडा भएन। भृगुलाई बोलाएर फेरि यज्ञ प्रारम्भ गरिदिए। यज्ञ प्रारम्भ गर्ने बित्तिकै अब त त्यति बेला नारदले यो कुरा थाहा पाए। नारदले हत्तपत्त गएर शङ्कर भगवानलाई भनिदिए, भोले बाबा हजुरकी सती अब यो संसारमा रहिनन्, सतीको प्राण अन्त्य भयो दक्षका यज्ञमा भन्ने बित्तिकै शङ्कर भगवान रिसाउनु भयो, आफ्ना जटा उखेल्नुभयो, भुइँमा पछार्नुभयो, वीरभद्रको प्राकट्य भयो। आज वीरभद्र त्यति बेला प्राकट्य बन्ने बित्तिकै भगवान भोले बाबालाई भन्न लागे, भोले बाबा म के गरौँ, जाऊ हरिद्वारको कनखलमा गएर आज दक्षको यज्ञ विध्वंस गरिदेऊ। पठाउनु भयो, सेना मेना लिएर गए, दक्षका यज्ञ विध्वंस गरिदिनका निमित्त आज युद्ध भयो। कतिका हात गोडा भाँचिए, कति काटिए टुटे, कसका आँखा फुटे, आज भगका आँखा फोरिदिनु भयो, भृगुका आज दारी उखेलिदिनु भयो, पुषाका दाँत भाँचिदिनु भयो। युद्ध घमासान हुँदै थियो, कति देवताहरू मरे, आज कति भागे। अब के गर्ने, आपत्ति भयो, चिन्ता भयो। दक्ष भाग्दै थियो, भाग्दा भाग्दै च्यापमा पक्रेर यिनका शिर छेदन गरिदिनु भयो, लगेर हवन गरिदिनु भयो। हवन गरिदिनु भयो। अब के गर्ने? अब त जति पाकेका मिष्टान्न थिए मिष्टान्न सबै ग्रहण गरे। आज यज्ञमा मलमूत्र त्यागिदिए, यज्ञ विध्वंस भयो। अब के गर्ने? देवताहरू आतुर भए, भगवानका शरणमा गए, प्रभु आज नराम्रो अपशकुन भयो, नराम्रो यज्ञ भयो, आज दक्षको यज्ञ विध्वंस भयो। सबै आलाप विलाप गरे। अब त शङ्कर भगवानलाई दुखी भएर पुकार गर्न लागे, हे भोले बाबा अत्यन्त परमात्मालाई पुकार गरिरहेका छन्। सबै देवी देवता भोले बाबा हजुर शान्त बनाइदिनुहोस् भनेर आज सबै अनुनय विनय गर्दै भोले बाबाको पुकार गरिरहेका छन्, विलाप गरिरहेका छन्।
शिव ही सखी शिव ही भक्ति शिव ही महावेदा शिव ही ब्रह्मा शिव ही विष्णु शिव ही है मेरा राम। ऐसी सुबह आए न ऐसी शाम, ऐसी सुबह आए न ऐसी शाम। जिस दिन जुबा पे मेरी, जिस दिन जुबा पे मेरी आए न शिव का नाम, ऐसी सुबह आए न ऐसी शाम। मन मंदिर में वास है तेरी, तेरी छवि बसाई, प्यासी आत्मा बन के जोगन तेरी शरण में आई। आ मन मंदिर में वास है तेरी, तेरी छवि बसाई, प्यासी आत्मा बन के जोगन तेरी शरण में आई। तेरी ही शरण में पाया मैंने ये विश्राम, ऐसी सुबह आए न ऐसी शाम, ऐसी सुबह आए न ऐसी शाम। जिस दिन जुबा पे मेरी, जिस दिन जुबा पे मेरी आए न शिव का नाम, ऐसी सुबह आए न ऐसी शाम। तेरी खोज में न जाने कितने युग मेरे बीते, अंत में काम क्रोध मद हारे, ए भोले तुम जीते। आ तेरी खोज में न जाने कितने युग मेरे बीते, अंत में काम क्रोध मद हारे, ए भोले तुम जीते। मुक्त किया तूने प्रभु मुझको सुख सुख ही प्रणाम, ऐसी सुबह आए न ऐसी शाम, ऐसी सुबह आए न ऐसी शाम। जिस दिन जुबा पे मेरी, जिस दिन जुबा पे मेरी आए न शिव का नाम, ऐसी सुबह आए न ऐसी शाम।
अब हे त्रिनेत्र महेश्वर। भवसागर से तर जाऊंगी, भवसागर से तर जाऊंगी, लेकर तेरा नाम। ऐसी सुबह न आए, आए न ऐसी शाम, ऐसी सुबह न आए, आए न ऐसी शाम। जिस दिन जुबां पे मेरी, जिस दिन जुबां पे मेरी आए न शिव का नाम। ऐसी सुबह न आए, आए न ऐसी शाम। ओम नमः शिवाय, हरि ओम नमः शिवाय, हरि ओम नमः शिवाय, हरि ओम नमः शिवाय, ओम नमः शिवाय, हरि ओम नमः शिवाय, हरि ओम नमः शिवाय, हरि ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, हरि ओम नमः शिवाय, हरि ओम नमः शिवाय।
यसरी भगवान भोले बाबाको सबैले।